फाइनली मैले होइन पिक्स्युको औँठी पनि बनाएरै छाडेँ। सुरुमा त टक्कर मैले पिक्स्युको पाताहरू चाहिँ पेलेर यस्तैको खालिसकेको थिएँ। यसको साइज मिलाउनु चाहिँ धेरै गाह्रो भएको थियो, किनभने एकदमै सानो साइजको हुनुपर्छ नि त हातको साइजको। खालेर चाहिँ सकिसकेको थिएँ। अब पालो भनेको बुट्टा हान्न, अनि बुट्टा हान्दा झन् गाह्रो भएको थियो, किनभने एकदमै सानो सानो बुट्टाहरू निकाल्नु पर्ने थियो होइन, हातले नै भेटेको थिएन हो, सानो सानो छिनोहरू पनि चलाउनु पर्ने। अनि फाइनली बल्ल बल्ल गरेर बुट्टा चाहिँ हानिसकेँ। बुट्टा सुट्टा हानिसके पछाडि टक्क लगाएर सिङ पनि जोडिसकेँ। हेर्न सक्नुहुन्छ पिक्स्युको साइज चाहिँ यत्रो सानो छ। अनि सिङहरू जोडिसके पछाडि र फिट गरे पछाडि यस्तो देखिएको छ। यो पिक्स्यु चाहिँ फेरि आज मेरो बुढीले उड्न आँटेको छ, किनभने यो मैले लाउन आँटेको नि त यो पिक्स्युको औँठी। अनि त्यसैले मेरो बुढीले पुरा मजाले पुरा हातमा नाप्दै पुरा हो मजाले उन्दैछ। अनि टक्क लगाएर गाँसे पनि सक्यो। त्यस पछाडि गाँसिसके पछाडि पुरा हेर्दैछ, निहालेर हेर्दैछ, हन यो त पिक्स्युको औँठी त दामी पो देखिँदो रहेछ त भन्दै पुरा हेर्दैछ। अनि तपाईँहरूलाई चाहिँ यो पिक्स्युको औँठी कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। मेरो बुढी हातमै मात्रै नखेलाउ न लु, मेरो औँलामा लगाइदियो भनेर टक्क लगाएर लाउन पनि लाएँ। अनि टक्क लगाएर हेर्न सक्नुहुन्छ हातमा चाहिँ यस्तो देखिएको छ। यो औँठीको होइन साइजदेखि लिएर यसको बुट्टादेखि लिएर हरेक कुरा मिलाउनलाई चाहिँ धेरै गाह्रो भएको थियो मलाई। अनि ठुलो ब्रेसलेटको त होइन डिटेल मजाले निकाल्न सकिन्छ, तर यत्रो सानोमा यतिको डिटेल निकाल्न चाहिँ धेरै गाह्रो हुन्छ नि त। एकदमै खुसी पनि लागिरहेछ है, किनभने फाइनली मैले होइन नेपालमै बसेर होइन पिक्स्युको औँठी पनि बनाइसकेँ है।